अन्तत साथीहरू, यति बेला सीता र जगतले भने सृष्टिलाई भेटाइसकेका छन्। त्यो बिरानो ठाउँमा गएर खोजेर यति बेला सृष्टिलाई भने फेला पारिसकेका छन्। सृष्टिलाई पनि बम्बई लैजाने क्रममा बाटोमा नै सृष्टिले जगत र सीतालाई देखे पछाडि सृष्टिले भाउजू भनेर कराएकी थिइन्। त्यस पछाडि भने जगत र सीताले सृष्टिलाई भने त्यहाँबाट सकुशल अवस्थामा यति बेला फर्काएर घर ल्याइसकेका छन्। र अब जगतले सृष्टिको एउटा केटा खोजेर बिहे गरिदिन्छु भनेर भने भनिसकेका छन्। त्यस्तै उता अनुले पनि यति बेला रमेशलाई मन पराउँछिन्, माया गर्छिन् र रमेश बिना बाँच्नै नसक्ने अवस्थामा भने उनी यति बेला पुगिसकेकी छिन्। तर यो कुरा भने घनश्याम र केसरीलाई भने पटक्कै चित्त पनि बुझेको छैन र रमेशले पनि मेरो मनमा पहिलादेखि नै सीता बसेकी छे, म सीतालाई निकालेर तपाईँलाई राख्न सक्दिनँ भने पछाडि यति बेला अनु भने सीतालाई भेट्न आएकी छिन् र उनीहरू गफ गर्ने क्रममा भने रमेशको कुरा गर्दा गर्दै यो सबै कुरा भने जगतले सुनिसकेका छन्। अब जगतले के गर्लान् त सीतालाई? अब सीताले कसरी अनुलाई साथ देलान् त? के रमेश र अनु अब एक हुन सक्छन् त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि अनु र रमेश एक हुनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र अनु लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, आफन्तको कुरा नसुनिकन पराईको विश्वास गर्दाखेरि कस्तो दुःख पाइन्छ भन्ने कुरा भने यति बेला भने सृष्टिले बुझिसकेकी छिन्। नर्कको जिन्दगी जिउन लागेकी थिइन् सृष्टिले, तर बम्बई लैजानु पूर्व नै जगत र सीताले भने सृष्टिलाई भेट्न सफल भएका थिए र यति बेला भने सृष्टिलाई घर भने सकुशल अवस्थामा जगत र सीताले भने ल्याइसकेका छन् र सृष्टिले सबै परिवारसँग पनि माफी भने मागिसकेकी छिन्। त्यस्तै उता माइती नेपालको मान्छेलाई पनि सृष्टिले त्यो कालेलाई भने त्यसै छोड्नु हुँदैन, त्यसलाई कानुन अनुसारको कारबाही गर्नुपर्छ भनेर यति बेला सृष्टिले पनि भनिसकेकी छिन्। अब काले लुकेर धेरै समयसम्म टिक्नेवाला भने पक्कै पनि छैन। अहिलेसम्म धेरैजना चेलीबेटीहरूलाई बेचबिखन भने त्यो कालेले पक्कै पनि गरिसकेको छ। त्यसैले काले भने अब जति नै लुके पनि पक्कै न पक्कै कुनै न कुनै दिन भने पक्राउ भने पर्नेवाला छ। त्यस पछाडि त्यो काले भने सदाको लागि जेलमा भने जागिनेवाला छ। र नेपाली चेलीहरू कसरी बम्बईमा लगेर बेचिन्छन् भन्ने एउटा सहज उदाहरण भने सीता सिरियलले यति बेला दिइरहेको छ। त्यस्तै यता जगतले भने सृष्टिको अब जुन केटा पाइन्छ त्यही केटासँग खोजेर भने बिहे गरिदिन्छु भनेर जगतले भने भनिरहेका छन्। तर पक्कै पनि सृष्टिले बिहे गर्न भन्ने मान्नेवाला भने छैनन्, किनकि सृष्टिले पर्वतलाई माया गर्छिन्, मन पराउँछिन्। त्यसै कारणले गर्दाखेरि यत्रो दुःख पनि सृष्टिले त्यही पर्वतलाई भेट्नको लागि भनेर नै गरेकी हुन्। तर आफू बेचिएको कुरा भने सृष्टिलाई पछि मात्रै थाहा थियो। साथीहरू, जतिसक्दो चाँडो अब पर्वत उपचार गरेर दिल्लीबाट फर्किनुपर्छ र सृष्टिसँग बिहे गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सृष्टि र पर्वत भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, उता अनु भने यति बेला रमेश बिना बाँच्नै नसक्ने अवस्थामा भने पुगिसकेकी छिन्। रमेशको बानी व्यवहारले गर्दाखेरि यति बेला रमेशप्रति आकर्षित भएर भने यति बेला अनु रमेश बिना बाँच्नै नसक्ने अवस्थामा भने पुगिसकेकी छिन्। र यति बेला यो कुरा भने घनश्याम र केसरीले चाल पाएर अनुलाई सम्झाएका पनि थिए। तर अनुले रमेशसँग मसँग बिहे गर भनेर प्रस्ताव गर्दाखेरि पनि रमेशले भने मेरो मनमा पहिलादेखिकै सीता बसेकी छे, सीतालाई निकालेर म तपाईँलाई मेरो मनमा राख्न सक्दिनँ भनेर यति बेला रमेशले भने भनिसकेका छन्। र उता घनश्याम र केसरीले पनि रमेश हाम्रो यो घरको हली हो, हामीले पहिला जस्तो व्यवहार गरे पनि अहिले त्यसलाई राम्रै व्यवहार गरेको छौँ, तर आफ्नो घरको शाक्य छोरो मान्न भने पक्कै पनि सक्दैनौँ र भान्जे ज्वाइँ बनाएर त्यसको खुट्टा ढोग्न भने हामी सक्दैनौँ भनेर यति बेला घनश्याम र केसरीले पनि भनिसकेका छन्। यो कुराले पनि अनुको भने एकदमै धेरै चित्त पनि दुखिरहेको छ। र अनु भने यति बेला सीतालाई भेट्नको लागि रमेश जसरी पनि मलाई देऊ भनेर यति बेला सीतासँग रमेश माग्न भने अनु सीताकै घरमा भने पुगेकी थिइन् र उनीहरू बैठक कोठामा बसेर भने गफ गरिरहेका थिए। र सीताले रमेश मेरो पहिलो प्रेम हो, मेरै कारणले गर्दाखेरि त्यसले अहिलेसम्म पनि बिहे गरेको छैन, त्यसले कसैले भनेको नि मान्दैन, मलाई हटाएर अरूलाई कसैलाई राख्दिन पनि भन्छ, मदै बाहेक अरू कसैसँग बिहे गर्दिन पनि भन्छ, मदै बाहेक अरू त्यसको कोही छँदै छैन भनेर यति बेला सीताले भन्दै गर्दाखेरि सीताको पूर्व प्रेमीको कुरा भन्ने भइरहेको थियो, अर्थात् रमेशको। र यो कुरा पनि यति बेला जगतले पनि सुनिसकेका छन् र जगतले तिमीहरू पूर्व प्रेमीको कुराकानी गर्दै रहेछौ, मैले डिस्टर्ब गरेँ भनेर त्यहाँबाट फनक फर्केर भने दैलोबाट नै जगत भने हिँडिसकेका छन्। र अब जगतले पनि केही समय अगाडिदेखिको सीतामाथि सीताको आमा र पण्डित बाजेले बिहे गरेको कुरादेखिकै जगत भने सीतासँग रिसाइरहेका छन् र अब त्यसै गरी खान भने पक्कै पनि दिनेवाला भने छैनन् जगतले। अब जगतले यही कुराले गर्दाखेरि फेरि जगतको घर परिवारमा पनि एकदमै ठुलो भाँड भैलो भने हुनेवाला छ।
र जगतले अब फेरि रक्सी खान थाल्नेवाला छ र त्यस पछाडि भने सीतालाई कुटपिट गर्ने र सीतालाई पक्कै पनि फेरि घरबाट निकाल्ने काम भने जगतले गर्नेवाला छ। तर सीता पनि त्यति कमजोर नारी भने पक्कै पनि होइन। सीताले पनि जगतको विरुद्धमा भने पक्कै पनि आवाज भने उठाउनेवाला छिन्। त्यस्तै उता रमेशले भने अनुलाई मेरो मनमा पहिलादेखिकै सीता बसेकी थिए, म तपाईँलाई राख्न सक्दिनँ भनेर यति बेला भनिरहेका छन्। तर मलाई जहाँसम्म लाग्छ केही समय पछाडि पक्कै पनि सीताले पनि सम्झाए पछाडि रमेशले पक्कै पनि अनुसँग बिहे भने गर्नेवाला छन्। तर यो कुरा भने घनश्याम र केसरीलाई भने पटक्कै पनि स्वीकार्य भन्ने हुनेवाला छैन। उनीहरूले रमेशको र अनुको बिहे गर्नु भने पक्कै पनि दिनेवाला छैन। साथीहरू, रमेश र अनु अब एक हुनुपर्छ। उनीहरूले जुनसुकै अवस्थामा भए पनि उनीहरूले अब बिहे गर्नुपर्छ भनेर तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र अनु लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।